नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म प्रियंका कामत। प्रारम्भमा मुख्य खबर। राष्ट्र बैंकद्वारा लचिलो कार्यदिशा सहित मौद्रिक नीति सार्वजनिक, सेयर धितो कर्जाको सीमा बढ्यो, बैंक दर र नीति दर घटाइयो। देश आलोचनात्मक चेतबाट आक्रान्त भइसकेको प्रधानमन्त्री ओलीको भनाई, आलोचनात्मक चेतबाट रचनात्मक टिप्पणीतिर जान जरुरी रहेको उल्लेख। आमाको नामबाट नागरिकता पाउने कानुनी आधार तय गर्न नागरिकता विधेयक संशोधन गरिएको गृहमन्त्री लेखकको भनाई, नागरिकता सम्बन्धी समस्या समाधान हुने विश्वास। काठमाडौँ महानगरपालिकाको बजेट आइतबार आउने 25 अर्ब 11 करोड रुपियाँ बराबरको सीमा निर्धारण। र सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 15 करोड 88 लाख 50 हजार बिगो माग दावी।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur. अब खबरको सिलसिला सुरु गरौं मौद्रिक नीति सार्वजनिक सम्बन्धी प्रसंगबाट। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति सार्वजनिक गरेको छ। विदेशी विनिमय व्यवस्थापन, वित्तीय क्षेत्र सुधार एवं नियमन, भुक्तानी प्रणाली, लघुवित्त वित्तीय पहुँच एवं ग्राहक संरक्षण र सम्पत्ति शुद्धिकरण निवारण लगायतका नीति तथा कार्यक्रमहरू समावेश गर्दै राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले आज आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरे। उनका अनुसार मौद्रिक नीतिको कार्यदिशा सजगतापूर्वक लचिलो बनाएको छ। 2081-82 को पहिलो 11 महिनामा 5% राख्ने लक्ष्य रहेकोमा 4.2 मुद्रास्फीति रहेको छ। गभर्नर पौडेलले आगामी वर्षका लागि खुला बजार कारोबार र ब्याज दर करिडोरलाई व्यवस्थित गरिएको बताए। उनका अनुसार 5.7% को मुद्रास्फीति कायम रहने अनुमान छ। गभर्नर पौडेलका अनुसार सरकारको आर्थिक वृद्धिको लक्ष्य 6% पूरा गर्न विदेशी विनिमय सञ्चित पर्याप्त 7 महिनाको वस्तु तथा सेवा आयात गर्न पुग्ने गरी कायम राख्दै मुद्रास्फीति र 5% राख्ने मौद्रिक नीतिको लक्ष्य छ। सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न मौद्रिक नीतिमा विस्तृत मुद्रा प्रदापक 13% र निजी क्षेत्रको कर्जा प्रवाह 12%ले विस्तार गरिनेछ।
ऋणीहरू कालो सूचीमा पर्ने क्रम बढ्दै गएको छ। तसर्थ बैंक तथा वित्तीय संस्थाको कर्जा लगानी क्षमता बढाउने, कर्जा व्यवस्थापनलाई सहज बनाउने र पुँजीको सुदृढ बनाई वित्तीय स्थायित्व कायम गर्ने कार्य प्राथमिकतामा रहेको छ। साथै सम्पत्ति व्यवस्थापन कम्पनी स्थापनामा प्राथमिकता दिई बैंक तथा वित्तीय संस्थाहरूको निष्क्रिय कर्जा र गैर बैंकिङ सम्पत्ति व्यवस्थापनमा ध्यान दिनु आवश्यक छ। बैंकिङ प्रणालीमा रहेको अधिक तरलता र न्यून ब्याज दरबाट अर्थतन्त्रले लाभ लिन सक्ने अवस्था छ। यसको लागि बैंक तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्दा स्वनियमनमा रही ऋणीको परियोजना, ज्ञान, सिप र क्षमताको विश्लेषणलाई उच्च प्राथमिकता दिनु आवश्यक छ। वित्तीय स्थायित्वको लागि अन्तर्राष्ट्रिय मापदण्डमा आधारित नियमनका व्यवस्थालाई लागू गर्दै क्रमशः अतिरिक्त नियमनहरू खुकुलो बनाउने र जोखिममा आधारित अनुगमन सुपर्यवेक्षणलाई उच्च प्राथमिकतामा राखी कर्जा सम्बन्धी निर्णयमा बैंक तथा वित्तीय संस्थालाई थप जिम्मेवार बनाउन आवश्यक छ।
गभर्नर पौडेलले आगामी वर्षको मौद्रिक नीति मार्फत कर्जा वर्गीकरण र कर्जा नोक्सानी पुनरावलोकन गर्ने समेत उद्घोष गरे।
प्रधानमन्त्री केपी शर्मा ओलीले देश आलोचनात्मक चेतबाट आक्रान्त भइसकेको बताएका छन्। शुक्रबार विश्व जनसङ्ख्या दिवस तथा राष्ट्रिय जनसङ्ख्या नीतिको सार्वजनिकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अब आलोचनात्मक चेत नभई विश्लेषणात्मक चेतको जरुरी रहेको बताए। उनले जे कुरामा पनि आलोचना नभई रचनात्मक सुझाव जरुरी रहेको बताए। प्रधानमन्त्री ओलीले अब आलोचनात्मक चेतबाट रचनात्मक टिप्पणीतिर जान जरुरी रहेको पनि उल्लेख गरे। उनले विश्लेषण गरेपछि राम्रो र नराम्रो छुट्याउन सकिने भन्दै कमजोरी भएका ठाउँहरू देखाउन जरुरी रहेको बताए।
आलोचनात्मक चेत भन्छ, आलोचनात्मक चेत होइन, विश्लेषणात्मक चेत चाहिन्छ हामीलाई। आलोचनात्मक चेतले आक्रान्त भइसक्यो के देश, जेमा पनि आलोचना, जेमा पनि आलोचना, त्यो जेमा पनि आलोचना होइन, रचनात्मक सुझाव, रचनात्मक टिप्पणी। विश्लेषण गरेपछि राम्रो नराम्रो छुट्याउन सकिन्छ र यहाँनिर कमी भयो, यहाँनिर कमजोरी भयो भनेर देखाउन सकिन्छ। त्यो खालको प्रवृत्ति डेभलप गर्न जरुरी छ। त्यो कुरा आओस् भन्ने म आग्रह गर्न चाहन्छु र यस कार्यक्रमको आयोजनाका लागि म स्वास्थ्य मन्त्रालयलाई विशेष धन्यवाद भन्न चाहन्छु। यी कुराहरूको अर्थ हो तपाईँहरू सबै स्वस्थ रहनुहोस्, प्रसन्न चित्त रहनुहोस्। डिप्रेसन भनेको प्रसन्न चित्त रहन सकेन भने डिप्रेसन भनेको त्यही हो। प्रसन्न चित्त, चित्त अर्कासँग हुँदैन, आफैसँग हुन्छ। अर्थक त छोडिदिनुहोस् बनाउने कुरा, आफैसँग भएको चित्त पनि, आफैसँग भएको चित्त पनि तपाईँले ठिक ठाउँमा राख्न सक्नुहुन्न भने के चाहिँ ठिक राख्नुहुन्छ त? अनि श्रीमानका असन्तुष्टि होला, श्रीमतीको असन्तुष्टि होला, छोराको असन्तुष्टि, छोरीको असन्तुष्टि, बाउको असन्तुष्टि, आमाको असन्तुष्टि, ती सबैलाई एड्रेस कसरी हुन्छ आफ्नै चित्त ठेगानमा छैन भने? त्यसकारण बी ह्याप्पी, प्रसन्न चित्त रहौँ। सबैलाई म प्रसन्न चित्तका साथ स्वस्थ रहन आग्रह गर्दछु।
प्रधानमन्त्री ओलीले 20 वर्ष उमेर पुगेपछि विवाह गरेर सन्तान जन्माउन युवाहरूलाई प्रेरित गर्न जरुरी रहेको बताए। प्रजनन क्षमता बढी भएको बेलामा नै सन्तान जन्माउन राम्रो हुने उनको भनाइ थियो। गृहमन्त्री रमेश लेखकले बाबुको संरक्षण नपाएका सन्तानलाई आमाको नामबाट नागरिकता दिई नागरिकता सम्बन्धी समस्या समाधान गर्ने उद्देश्यले नागरिकता सम्बन्धी विधेयक संशोधन गर्न लागि बताएका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सन्तानलाई नागरिकता प्राप्तिमा बुबाले सहयोग गरेको खण्डमा आमाको नामबाट नागरिकता पाउन सकिने व्यवस्था विधेयकमा रहेको स्पष्ट पारे। गृहमन्त्री लेखकले राष्ट्रिय र नागरिकता नहुनु अत्यन्त पीडादायी अवस्था भएको उल्लेख गर्दै त्यसलाई सम्बोधन गर्न सरकारले विधेयकमा विभिन्न प्रस्तावहरू समावेश गरेको पनि बताए। वर्तमान व्यवस्था अनुसार बाबु र आमा दुवै नेपाली नागरिक भएमा मात्र सन्तानले वंशजको नागरिकता पाउने र आमा विदेशी भएमा सन्तानले अङ्गीकृत नागरिकता दिने व्यवस्था रहेको उनले स्मरण गराए।
आमाको नामबाट नागरिकता दिने यी विषयहरू जुन समस्या छन् त्यसलाई सम्बोधन गरिएको छ। हामी संविधान संशोधनको क्रममा जाँदा अरू कतिपय विषयहरू संविधानमै सम्बोधन गर्नुपर्ने हुन्छ, जसले आमा र बाबाको अथवा महिला र पुरुषको अधिकारलाई पूर्ण रूपले सार्वभौम रूपले समान गर्न सकोस्। यदि काहीँ असमानता छ भने पनि त्यसलाई त्यसरी समानतामा लैजान सकिन्छ। मान्य सदस्यहरूले कुरा उठाउनु भएको छ, बाबाको नाम नलेखेर नागरिकता दिने कुरा मात्रै किन, आमाको नाम नलेखेर पनि त दिने व्यवस्था गर्नु पर्यो भन्ने कुरा छ। त्यसो गर्दा पनि बिग्रिहाल्दैन, तर यहाँ समस्या के कुरालाई सम्बोधन गर्न खोजिएको हो भने जो बाबाले आफ्नो सन्तानलाई नागरिकता दिनका लागि सहयोग गरिराखेका छैनन्, जो बाबा भौतिक रूपले बाबा भए पनि आफ्ना सन्तानलाई स्नेह, संरक्षण, अभिभावकत्व दिन तयार छैनन् र सन्तानले मेरा बाबा हुन् भन्ने श्रद्धा उत्पन्न हुन सकेको छैन, त्यस्ता सन्तानहरू अथवा बाबा पीडित सन्तानहरूलाई यो सुविधा प्रदान गरिएको हो। अब आमा पीडित कुनै सन्तान छन् भने त्यो व्यवस्था पनि राखेर जाँदा हुन्छ।
गृहमन्त्री लेखकले भोलिको दिनमा आमाले सन्तानलाई नागरिकता दिने प्रक्रियामा असहयोग गरेको खण्डमा बाबुको नामबाट मात्रै नागरिकता पाउन सकिने व्यवस्था समेत गर्न सकिने बताए।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले ज्येष्ठ नागरिकको जीवन सुरक्षित, सम्मानजनक र गुणस्तरीय बनाउनका लागि हालको सामाजिक सुरक्षा प्रणालीमा आमूल सुधार आवश्यक रहेको बताएका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन थप विशेष व्यवस्थापन गर्नुपर्ने सम्बन्धी जरुरी महत्त्वको प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। उनले खर्बपति व्यापारी विनोद चौधरीका आमा बुबालाई पनि सामाजिक सुरक्षा भत्ता दिनुपर्ने व्यवस्थाले सामाजिक सुरक्षाको समस्या समाधान हुन नसक्ने बताए।
यहाँ विनोद चौधरीको आमालाई पनि उसको बुवालाई पनि सामाजिक सुरक्षा भत्ता दिनुपर्छ। हामीहरूको यहाँ एउटा अरबपति व्यापारी छ, उसले पनि उठाइराखेको छ। यसरी हुँदैन कि जो वास्तविक जसलाई एकदम आवश्यक छ सामाजिक सुरक्षाको उसलाई आर्थिक मद्दत गर्नुपर्छ। जसलाई अब मलाई किन दिनु पर्यो, मेरो श्रीमतीलाई किन दिनु पर्यो?
मन्त्री सुडीले ज्येष्ठ नागरिकका समस्या स्वास्थ्य, कानून र अर्थ मन्त्रालयसँग समेत प्रत्यक्ष सम्बन्धित रहेको भन्दै मन्त्रालयहरूबीच समन्वय गरेर ऐन निर्माण गर्ने समेत बताए। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को बजेट आगामी 21 असार आइतबार आउने भएको छ। मेयर बालेन शाहले आइतबार दिनको 2 बजे नगरसभा बस्ने जानकारी दिए। सोही दिन बिहान 9 बजे कार्यपालिका बैठक बस्ने समेत उनले जानकारी दिए। शुक्रबार बसेको 40औं नगर कार्यपालिका बैठकमा मेयर शाहले सो प्रस्ताव गरेका हुन्। आजै काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 मा 25 अर्ब 11 करोड रुपियाँ बराबरको सीमा निर्धारण गरेको छ। राजस्व परामर्श समितिको बैठकले सो सीमा निर्धारण गरेको हो। आइतबार सोही बराबरको बजेट सार्वजनिक हुनेछ। बैठकमा प्रमुख शाहले जनचाहना अनुरूप विकासका कार्य गर्ने गरी पूर्वाधार विकासमा बजेट थप गर्न निर्देशन दिएका थिए। चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षमा पूर्वाधार विकासमा बजेट थप गर्ने राजस्व परामर्श समितिले निर्णय समेत गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले शुक्रबार झुटा विवरण तयारी, कम्प्युटर सामग्री खरिदमा झण्डै 16 करोड भ्रष्टाचार गरेको अभियोगमा पौडेल सहित 6 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको हो। 2076 माघ 15मा भएको ठेक्का सम्झौतामा उच्चगति कम्प्युटिङ उपकरण खरिद गर्ने बेहोरा राखेर कमसल गुणस्तरको उपकरण खरिद गर्दा अनियमितता भएको अख्तियारको ठहर छ। पौडेल सहित केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ, सहायक निर्देशक रमेश पोखरेल र कम्प्युटर इन्जिनियर राम शरण गायक, लेखा अधिकृत नियमबहादुर बली, वार्ड डिस्ट्रिब्युसन नेपाल प्राली, कान्तिपथ काठमाडौँ र उक्त कम्पनीका अध्यक्ष तथा प्रबन्ध निर्देशक अरुण श्रेष्ठ विरुद्ध मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिए। अख्तियारले उनीहरू विरुद्ध 15 करोड 88 लाख 50 हजार बिगो माग दावी गरेको छ। अब पालो छोटो विश्रामको।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur. विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। अब पालो वैदेशिक रोजगार विशेषको।
गत वैशाख 16 गते प्रतिनिधि सभाबाट केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 बहुमतले पारित भएपछि खुसीमा बधाई साटासाट गरेका वैदेशिक रोजगार व्यवसायी असार मसान्त नजिकै आउन लाग्दा निराशको अवस्थामा देखिएका छन्। करिब 79वटा कानूनका विभिन्न दफाहरू संशोधन गर्ने गरी प्रस्तावित यस विधेयकमा वैदेशिक रोजगार व्यवसायको इजाजत नवीकरणका लागि अनिवार्य रूपमा वार्षिक 100 जना कामदारको श्रम स्वीकृति लिनुपर्ने प्रावधान खारेज गरिएको छ। प्रतिनिधि सभाले उक्त विधेयक पारित गरेपछि छिटोभन्दा छिटो राष्ट्रिय सभाबाट पुनः प्रतिनिधि सभामा आई सभामुखले हस्ताक्षर गरे पश्चात राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै ऐनको रूपमा कार्यान्वयनमा आउने र संख्या सयको झन्झट सधैँका लागि अन्त्य हुने अधिकांश व्यवसायीको अपेक्षा थियो। तर संसद भिजिट भिसा प्रकरण र निजामती कर्मचारी विधेयकको कुलिङ पिरियडको उल्झनमा अल्झिएपछि प्रतिनिधि सभाले पारित गरेको विधेयक राष्ट्रिय सभाले समयमै पारित गर्न सकेन। प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्च नेपालको भेटमा सभामुख देवराज घिमिरेले राष्ट्रिय सभाबाट सन्देश सहित प्राप्त हुने विधेयक असार 23 गते प्रतिनिधि सभामा टेबल हुने आश्वासन दिएका थिए। तर हालसम्म सो विधेयक टेबल भएको छैन। तत्कालीन श्रम मन्त्री गोकर्ण विष्टको पालामा 2075 फागुन 19 गते केही नेपाल ऐन संशोधन गर्ने ऐन मार्फत धरोटी वृद्धि, एकाघर परिवारको दुईवटा म्यानपावर कम्पनी राख्न नपाउने सहित इजाजत नवीकरणका लागि वार्षिक 100 जना कामदार अनिवार्य रूपमा पठाउनु पर्ने प्रावधान थप भएको थियो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघ र अधिकांश वैदेशिक रोजगार व्यवसायीहरूले सुरुवातदेखि नै असहमति जनाएको ऐनको उक्त प्रावधान एकपटक पनि कार्यान्वयनमा आएको छैन। हरेक वर्ष ऐनमा रहेको बाधा अड्काउ फुकाउने दफा 82 प्रयोग गरेर वार्षिक 100 जना कामदार पठाउन नपाएका म्यानपावर कम्पनीको इजाजत पत्र नवीकरण हुँदै आएको छ। तर यसपटक उक्त सुविधा नेपाल सरकारलाई नभएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले बताए। असार मसान्तसम्ममा ऐन संशोधन नभएको अवस्थामा चालु आर्थिक वर्षमा 100 जना कामदार पठाएर नवीकरणको प्रक्रियामा आउन नसकेका व्यवसायीको लाइसेन्स वैदेशिक रोजगार विभागको स्वचालित प्रणालीले निष्क्रिय गरिदिने खतरा छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर कृष्ण हरि पुष्करले वैदेशिक रोजगार पलायन नभएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले वैदेशिक रोजगारलाई पलायन भन्ने भाष्य खडा गरिनु आपत्तिजनक रहेको बताए। यो भाष्य ठूला बडाहरूले फैलाउने गरेको उनको भनाइ छ। उनले ठूला बडाका सन्तानहरू विदेशमा अध्ययन गर्न जाने र उतैको ग्रीन कार्ड लिएर बस्दा पलायन नहुने, तर नेपालमा श्रम नपाएर साउदी, कतार, मलेसिया लगायतको देशहरूमा काम गर्न जाँदा पलायन कसरी हुन्छ भन्दै प्रश्न गरे।
हामीले डोमेस्टिक र फरेन इम्प्लोइमेन्टका डिमान्डहरू, चाहिने सिपहरूलाई एउटा आधार बनाएर नेपालमा रोजगारदाताहरूले नै लिड गरेको, खास गरेर करिकुलम डेभलपमेन्ट गरेको र त्यही अन्तर्गत सिप विकासका म्यासिभ लेभलमा तिनै तहको सरकार बिचमा र पब्लिक प्राइभेट पार्टनरसिपको हिसाबले र डेभलपमेन्ट पार्टनरको सहयोगमा पनि त्यो कामहरू गरिरहेछौँ। त्यसले निश्चित रूपमा केही कुराहरू व्यवस्थापन गर्ने र जनसङ्ख्या व्यवस्थापनका जति पनि अहिले चुनौतीका कुराहरू छन् प्रवासनको कारणले त्यसलाई सम्बोधन गर्ने प्रयासहरू पनि हामीले गरिरहेछौँ।
उनले अध्यागमनको तथ्याङ्क अनुसार करिब 55 लाख विदेश गएकोमा 45 लाख फर्किएर आएको देखिएको जानकारी दिए। अब पालो आर्थिक खबरको। नेपाल राष्ट्र बैंकले चेक बाउन्स सम्बन्धी नयाँ व्यवस्था गरेको छ। चेक बाउन्स भएमा चेक धारक कालो सूचीमा पर्ने र मिलापत्र मार्फत निस्किन समेत पाउने व्यवस्था गरेको छ। नेपाल राष्ट्र बैंकले चेक बाउन्स चेक अनादर बेहोरा प्रमाणित गर्ने कार्यविधि 2082 जारी गर्दै कालो सूचनामा समावेश हुने अवस्थालाई संशोधन गर्दै खातामा रकम मौजदात नभएको वा मौजदात भए पनि पर्याप्त नभएको अवस्थामा चेक अनादर प्रमाणित हुने भएमा खातामा मौजदात भए पनि चेक धारकले उल्लेखित विवरण सही भएको यकिन गर्न सक्ने अवस्था बाहेक अन्य जुनसुकै अवस्थामा चेक फिर्ता भएमा चेक अनादर भई कालो सूचीमा राख्न सकिने व्यवस्था गरेको हुँ। संशोधन व्यवस्था अनुसार चेक अनादर गरेको बेहोरा प्रमाणित गर्ने कार्यविधि बमोजिम खातामा रकम मौजदात नभएको वा मौजदात भए पनि भुक्तानीका लागि पर्याप्त नभएको अवस्थामा अनादर हुने चेक जारी गर्ने खातावाला तथा सोसँग सम्बन्धित पक्षलाई कालो सूचीमा राख्न धारकले सम्बन्धित बैंक वा वित्तीय संस्था समक्ष निवेदन दिनुपर्नेछ। कालो सूचीमा राख्न निवेदन दिँदा अनादर भएको चेकको सक्कल प्रतिसहित उक्त चेक अनादर प्रमाणित भएको मितिले 6 महिनाभित्र कालो सूचीमा राख्न सम्बन्धित बैंक तथा वित्तीय संस्था समक्ष निवेदन दिनुपर्नेछ।
अनादर प्रमाणित भएको चेक जारी गर्ने उक्त चेक जारी गर्न दस्तखत गर्ने व्यक्तिगत समेत व्यक्ति, फर्म, कम्पनी वा संस्था तथा निजसँग सम्बन्धित पक्षहरूलाई कालो सूचीमा राख्न निवेदन प्राप्त भएको 5 कार्यदिनभित्र सम्बन्धित बैंक तथा वित्तीय संस्थाले कर्जा सूचना केन्द्रलाई लेखेर पठाउनु पर्ने व्यवस्था गरिएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। सिरियाली अन्तरिम सरकारले दमास्कसमा सिरियाली नेता अहमद अल सारा र कुर्दिश नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्सेसका शीर्ष कमान्डर मजलौम अब्दी बीचको बैठकपछि कुनै पनि प्रकारको विभाजनलाई अस्वीकार गरेको पुष्टि गरेको छ। प्रशासनले कानुनी ढाँचाभित्र कुर्दिश लडाकुहरूलाई राष्ट्रिय सेनामा समायोजन गर्न आग्रह गरेको बताइएको छ। यस्तो प्रशासनिक शून्यता समाप्त गर्न र आवश्यक सार्वजनिक सेवाहरू सुनिश्चित गर्न उत्तर पूर्वी सिरियामा राज्य संस्थाहरूको पुनर्स्थापनाको लागि पनि आह्वान गरेको छ। अब्दी र अल साराले अमेरिकी समर्थनमा मार्चमा एकीकरणका लागि सम्झौता गरेका थिए, तर दुई पक्षहरू बीचको असहमतिका कारण यसको कार्यान्वयन ढिलाइ भएको छ। अब पालो खेलकुद खबरको। आउँदो अगस्टमा भुटानको थिम्पूमा आयोजना हुने साफ अन्डर 17 महिला फुटबल च्याम्पियनसिप 2025 को तयारी स्वरूप अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय अन्डर 17 महिला टिम निर्माणको लागि छनौट कार्यक्रम घोषणा गरेको छ। छनौट कार्यक्रम जिल्ला, प्रदेश र केन्द्रीय 3 चरणमा हुनेछ। जिल्ला स्तरको छनौट कार्यक्रम 2082 असार 29 र 30 गते, प्रदेश स्तरको छनौट असार 31 र साउन 1 गते र केन्द्रीय छनौट साउन 4 र 5, 6 गते सञ्चालन हुनेछ। छनौटमा सहभागी हुने खेलाडीको जन्ममिति 2065 पुस 17 गतेदेखि 2068 पुस 16 गते भित्रको हुनुपर्नेछ। साथै खेलाडीहरूले जन्मदर्ता प्रमाणपत्र, नाबालक परिचय पत्र, नागरिकता वा पासपोर्ट अनिवार्य रूपमा साथमा राखिनुपर्नेछ। अन्तिममा मुख्य खबर पुनः एकपटक। राष्ट्र बैंकद्वारा लचिलो कार्यदिशा सहित मौद्रिक नीति सार्वजनिक, सेयर धितो कर्जाको सीमा बढ्यो, बैंक दर र नीति दर घटाइयो। देश आलोचनात्मक चेतबाट आक्रान्त भइसकेको प्रधानमन्त्री ओलीको भनाई, आलोचनात्मक चेतबाट रचनात्मक टिप्पणीतिर जान जरुरी रहेको उल्लेख। आमाको नामबाट नागरिकता पाउने कानुनी आधार तय गर्न नागरिकता विधेयक संशोधन गरिएको गृहमन्त्री लेखकको भनाई, नागरिकता सम्बन्धी समस्या समाधान हुने विश्वास। काठमाडौँ महानगरपालिकाको बजेट आइतबार आउने 25 अर्ब 11 करोड रुपियाँ बराबरको सीमा निर्धारण। र सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 15 करोड 88 लाख 50 हजार बिगो माग दावी। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजलाई म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।